प्रधानमन्त्रीलाई नियमन गर्न आयोगका अध्यक्षको ब्रिफिङ। प्राधिकरणले प्रमाण बिना पैसा उठाउन पाउँदैन। एमाले सत्ता गठबन्धनसँग राष्ट्रिय सभामा खोज्यो भाग। 350 मजदुरको भरमा 500 करोडको आयोजना। 22 वर्षपछि राप्रपाले देखेको राष्ट्रिय सभाको सपना। शिक्षकको अडान, स्थानीय तहमा नजाने, राजनीति नछाड्ने। प्रहरीले हस्तक्षेप गरेको भन्दै अध्यागमनका कर्मचारीले जनाए असन्तुष्टि। 3 वर्षपछि बस्दैछ नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक। जनकपुरमा अख्तियार प्रमुखलाई प्रश्न, गोदाममा थन्किएको 5000 साइकल के गर्ने? जङ्गली जनावरबाट बाली जोगाउन पर्साका स्थानीय रातभर जाग्राम। राष्ट्रिय सभाको उम्मेद्वार चयन गर्न एमाले बोलायो सचिवालय बैठक। काठमाडौँ जिल्ला अदालतबाट हत्कडीसहित थुनुवा फरार। पूर्व राजा ज्ञानेन्द्र शाह र राप्रपाका शीर्ष नेताहरूबीच भैरहवामा भेटवार्ता। पूर्व अरनिकोले जित्यो काठमाडौँ महानगरपालिका विरुद्धको मुद्दा। बस पार्क नभत्काउन आदेश। रोजगारी र उत्पादन गुम्ने गरी वासस्थान निर्माण गर्नु हुँदैन भन्दै अर्थमन्त्रीको भनाई। छानबिनमा तानिएपछि महानगरका 3 कर्मचारी निलम्बित, प्रशासकीय अधिकृत विदामा। राष्ट्रिय चलचित्र पुरस्कार बारेको मुद्दामा सक्कल फाइल झिकाउन आदेश। अमेरिकामा बन्यो विश्वकै ठूलो फिल्म बजार युनिभर्सल ठूलो स्टुडियो। इरान बम विस्फोटमा 103 जनाको मृत्यु। भारतीय दूतावासले सिधै परियोजनामा लगानी गर्ने रकम 20 करोड पुर्याउँदै 20 देश कटाएर अमेरिका पुग्छन् डङ्कर। नेपाल भारत दीर्घकालीन विद्युत व्यापार सम्झौतामा आज हस्ताक्षर हुँदै टिकट बिक्रीबाट उठेको रकमको 20% फुटबल खेलाडीलाई दिने निर्णय गायब। भारतीय विदेश मन्त्री जयशंकरको नेपाल भ्रमण। 2 दिने कार्यक्रम तालिका के कस्तो रहेको छ यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय सभा निर्वाचनमा मिलेर जान केपी ओलीको प्रस्ताव। रुसी सेनामा पठाउने गृहसँग अध्यागमन अधिकृतको कनेक्सन। यस जयशंकरको नेपाल भ्रमणअघि विदेश मन्त्रालयका प्रवक्ता परिवर्तन। राजीनामा होल्ड गर्दा सरकार र स्वयं प्रधानमन्त्रीलाई नै असर पुग्छ भन्दै गजुरेलले भने देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको छ भन्दै कंग्रेस महामन्त्री गगन थापाको भनाई। विमानस्थल भन्सारमा अब 10 मिनटमै जाँच पास। रुसी सेनामा पठाउने गृहले दिन्थे अध्यागमन र एयरलाइन्सका कर्मचारीलाई घुस। गठबन्धन बैठकमा प्रचण्डले भने ओलीजीले राष्ट्रिय सभामा हामीलाई शून्य बनाएर नजानु भन्नुभयो। नेपालमा दैनिक कम्तीमा 3 जना ठगिन्छन् भन्दै तथ्याङ्कले देखायो। मजदुरहरूको तलब पनि प्रधानमन्त्री र मन्त्रीहरूकै जति बनाउन माग। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा अचानक ठूलो चोट लागेमा तुरुन्तै के गर्ने यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल पुष 19 गते बिहिबार, इस्वी सम्वत 2024 जनवरी 4 तारिक आज गोरखकाली पूजा रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। प्राधिकरण र प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। विद्युत नियमन आयोगका अध्यक्ष दिल्लीबहादुर सिंहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर डेडिकेटेड र ट्रङ्क लाइनको छुट बिलको बक्यौता प्रमाणका आधारमा मात्रै प्राधिकरणले उठाउन सक्ने बताएका छन्। सिंहले प्रधानमन्त्री प्रचण्डलाई भेटेर यस्तो बताएका हुन्। आफूले टिओडी मिटरको डेटा दिएर मात्रै प्राधिकरणले छुट बिलको पैसा उठाउन सक्ने कुरा प्रधानमन्त्रीलाई बताएको अध्यक्ष सिंहले हामीलाई बताए। प्राधिकरणले प्रमाण पेश गरेपछि उद्योगीहरूले पनि पैसा तिर्नुपर्छ भनेर आफूले प्रधानमन्त्रीलाई जानकारी गराएको उनले बताए। प्राधिकरण त टिओडी मिटर छैन भन्छ, यसमा के गर्ने भनेर प्रधानमन्त्रीले सोध्नुभयो। उनले भने, मैले टिओडी मिटर छैन भनेर प्राधिकरणले भन्न मिल्दैन। यो त मैले बैंकमा पैसा राखेको थिएँ, मेरो खाता हरायो भनेर बैंकले पैसा खाइदिन मिल्छ भन्ने जस्तै तर्क भयो भनेर भने। बिल काटे पनि प्रमाण दिनुपर्छ भन्ने विषय आयोगले 2078 भदौ 2080 भदौ र 16 पुस सोमबार गरेको निर्णयमा पनि स्पष्ट रूपमा उल्लेख भएको विषय पनि प्रधानमन्त्रीलाई जानकारी गराएको अध्यक्ष सिंहले बताए। दर्शक महानुभावहरू, यसबीचमा कुलमान घिसिङ भने ठूलो समस्यामा फँसेका छन्। उनीसँग टिओडी छैन अथवा प्रमाण छैन, तर बक्यौता तिर्न भनिरहेका छन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
बालुवाटार छलफलमा बसेको सत्ता गठबन्धनका चार दलको बैठकमा नेकपा एमालेलाई राष्ट्रिय सभाको केही सिट दिने विषयमा छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा बसेको उक्त बैठकमा राष्ट्रिय सभामा एमालेलाई पनि समेटेर लाने गरी छलफल भएको नेताहरूले बताएका छन्। प्रधानमन्त्रीले एमालेलाई समेट्ने विषयमा कुरा अगाडि बढाएको बैठकपछि अध्यक्ष केपी शर्मा ओली पनि बालुवाटार पुगेका थिए। गठबन्धनको बैठकमा प्रधानमन्त्री प्रचण्डले एमालेलाई राष्ट्रिय सभामा शून्य बनाएर अघि नबढ्न आग्रह गरेको ब्रिफिङ प्रधानमन्त्री दाहालले गरेका छन्। गठबन्धन बैठकमा सहभागी नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले राष्ट्रिय सभामा एमालेलाई शून्य बनाएर जान नजान ओलीले गरेको आग्रह बारेमा प्रचण्डले ब्रिफिङ गरेको बताए। राष्ट्रिय सभामा एमालेलाई समेट्ने गरी प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउवासँग पनि संवाद गरेका छन्। यस्तोमा बुधबार अपराह्न यसबारेमा प्रचण्ड र देउवासँग छलफलका लागि ओली बालुवाटार पुगेका थिए। त्यही उक्त कुरा राखिएको थियो। विशेष गरी गठबन्धनमा ओलीजीले राष्ट्रिय सभामा हामीलाई शून्य बनाएर नजान भन्नुभयो भन्दै प्रचण्डले बताउनुभयो। यद्यपि एमाले सत्ता गठबन्धनसँग राष्ट्रिय सभामा भाग खोजेको छ। पूर्व अरनिको यातायात प्रणालीले काठमाडौँ महानगरपालिका 32 स्थित जडीबुटीमा निर्माण गरेको बस पार्क नभत्काउन काठमाडौँ महानगरलाई उच्च अदालतले निषेधाज्ञाको आदेश दिएको छ। बुधबार न्यायाधीशहरू ऋषिराम दवाडी र श्यामकुमार भट्टराईको संयुक्त इजलासले पूर्व अरनीले बनाएको बस पार्क नभत्काउन निषेधाज्ञा जारी गरेको हो। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र एकभन्दा धेरै बस पार्क नहुने भन्दै भत्काउने तयारी गरेपछि यातायात कम्पनीको तर्फबाट श्यामबहादुर लामाले रिट निवेदन दिएका थिए। उक्त रिटको सुनवाई गर्दै उच्च अदालत पाटनले 21 असोजमा कम्पनीको पक्षमा अन्तर्कालीन अन्तरिम आदेश दिएको थियो। बुधबार अदालतले कम्पनीको पक्षमा फैसला नै गरिदिएको हो। पूर्व अरनीको यातायात प्रणालीले 14 रोपनी जग्गामा 10 करोड खर्च गरेर बस पार्क निर्माण गरे पनि महानगरले एक बस पार्क नीति लिएको भन्दै सञ्चालन अनुमति दिएको छैन। प्रदेश र स्थानीय सरकारसँग अनुमति नै नलिई बस पार्क निर्माण गरेको भन्दै काठमाडौँ महानगरपालिका र प्रदेश यातायात मन्त्रालयले त्यसलाई कुनै पनि हालतमा सञ्चालन गर्न नदिने बताउँदै आएका छन्। यातायात प्रणालीका अध्यक्ष केदार छेत्रीले महानगरपालिकाले र प्रदेश सरकारले अब बस पार्क सञ्चालन गर्न अनुमति दिनुपर्ने बताए। अदालतले बस पार्क नभत्काउन आदेश दिएको छ। यसको मतलब हामी यहीँबाट बस पार्क सञ्चालन गर्छौँ भन्ने हो। यसका लागि हामी महानगरका र प्रदेशमा निवेदन दिन्छौँ। अनुमति आए राम्रै हुन्छ, नआए पनि चलाउँछौँ भन्दै छेत्रीले भने। काठमाडौँ महानगरपालिका पक्षका कानुन व्यवसायीले भने संरचनामा बल प्रयोग नगर्न निषेधाज्ञाको आदेश भए पनि बस पार्क सञ्चालनको विषयमा कुनै फैसला भएको छैन। अखिल नेपाल फुटबल संघ एन्फाले पुष 2 गते बसेको केन्द्रीय कार्यसमितिको निर्णय सार्वजनिक गर्दै रङ्गशालाको टिकट बिक्रीबाट उठेको 20% रकम फुटबल खेलाडीलाई प्रदान गर्ने जनाएको थियो। एन्फाले सार्वजनिक गरेको विज्ञप्तिको 6 नम्बर बुँदामा भनिएको थियो, विश्वकप छनौट लगायत विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्दा प्रतियोगिता तयारी समितिले गरेको निर्णय अनुमोदन गरियो। साथै भविष्यमा सञ्चालन हुने अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दा निशुल्क पासहरू पूर्ण रूपमा बन्द गरी एन्फाले गेट टिकट बिक्री वितरण मार्फत उठेको रकमको 20% रकममा प्रतियोगितामा सहभागी हुने उमेर समूह र राष्ट्रिय महिला तथा पुरुष फुटबल टिमका खेलाडीलाई प्रदान गर्ने। यो निर्णय एन्फाको निर्णय पुस्तिकामा भने समावेश छैन। सो दिनको अरू निर्णय पुस्तिकामा रहे पनि खेलाडीलाई दिने भनेको रकमको विषय केही उल्लेख गरिएको छैन। एन्फाका केन्द्रीय सदस्य अनिल मल्लले खेलाडीलाई 20% रकम दिने भनेर गरिएको निर्णय दबाइएको भन्दै विरोध गरेका छन्। विशेष गरी टिकट बिक्रीबाट उठेको रकमको 20% फुटबल खेलाडीलाई दिने निर्णय गायब पारिएको छ। भारतीय विदेश मन्त्री एस जयशंकर आजदेखि नेपाल भ्रमणमा आउँदैछन्। परराष्ट्र मन्त्री एनपी साउदको निमन्त्रणामा नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन विदेश मन्त्री जयशंकर आज बिहान 10 बजे नेपाल आइपुग्ने कार्यक्रम रहेको छ। काठमाडौँ अवतरण गरे लगत्तै विदेश मन्त्री जयशंकर 11 बजे राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास जानेछन्। त्यहाँबाट फर्केपछि मध्याह्न 12 बजे प्रधानमन्त्री प्रचण्डसँग बालुवाटारमा भेटघाट गर्नेछन्। त्यस लगत्तै 1 बजे परराष्ट्र मन्त्री साउदसँग होटल याक एन्ड यतिमा भेटघाट गरेपछि उनी 1:15 बजेदेखि संयुक्त आयोगको बैठकमा सहभागी हुनेछन्। 1:45 बजे दुई देशबीच 10,000 मेगावाट बिजुली खरिदमा सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम हुनेछ। उनी 2 बजे परराष्ट्र मन्त्रालयले याक एन्ड यतिमा आयोजना गर्ने दिवाभोज कार्यक्रममा सहभागी हुने बताइएको छ। विदेश मन्त्री जयशंकरले 3:40 कंग्रेसका सभापति शेरबहादुर देउवा र 4:30 बजे एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गर्नेछन्। साँझ 6:15 बजे परराष्ट्र मन्त्रालयले सोल्टी होटलमा रात्रि भोजको आयोजना गर्नेछ। सो रात्रि भोजमा मन्त्री जयशंकर लगायतका नेपालका नेता, सांसद र सरकारी अधिकारीहरूको उपस्थिति रहनेछ। पुष 20 गते बिहान 8 बजे उनी पशुपतिको दर्शन गर्नेछन् भने 9 बजे पुस्तकालय उद्घाटन गर्नेछन्। त्यसपछि उनले त्यहाँ पुनर्निर्माणका कामहरू हेर्ने कार्यक्रम रहेको छ। त्यस लगत्तै विदेश मन्त्री जयशंकर मध्याह्न 12 बजे भारत फर्किनेछन्। भारतीय विदेश मन्त्री जयशंकरको नेपाल भ्रमणमा 2 दिने कार्यक्रम तालिका यस्तो रहेको छ।
भिजिट भिसामा नेपालीहरूलाई रुसको सेनामा भर्ना हुन पठाउने गिरोह विरुद्ध प्रहरीले मानव बेचबिखन मुद्दा चलाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा 7 जना विरुद्ध बेचबिखन मुद्दा दायर गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अर्धागमन कार्यालयका अधिकृत नरवीर खड्का र जिल्ला प्रशासन कार्यालय बाँकेमा कार्यरत अधिकृत राम सोनाकरलाई पनि रसिया प्रकरणमा प्रतिवादी कायम गरिएको छ। नरवीर खड्कालाई मङ्सिर 27मा उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको थियो। राम सोनाकार पक्राउ परेका छैनन्। दुईजना अधिकृत सहित धरान घर भएका शङ्कर लिम्बू, मोरङका गोविन्द रिमाल, रबिन घिमिरे, त्रिभुवन विमानस्थल स्थित एयर अरेबियाका कर्मचारी जीवन नेउपाने र रसियामा बस्ने नेपाली नागरिक शोभराजलाई सरकारी वकिलले प्रतिवादी बनाएको छ। नेपालमा सक्रिय गिरोहलाई रुसमा बस्ने नेपाली नागरिक शोभराजले सहयोग गरेको प्रहरीले गरेको अनुसन्धानबाट थाहा भएको छ। भिजिट भिसा लगाएर रुसी सेनामा भर्ना हुन पठाउने गिरोहसँग नरवीर खड्का र राम सोनाकरसँग कनेक्सन देखिएको छ। भिजिट भिसामा नेपालीहरूलाई रुसको सेनामा भर्ना हुन पठाएको आरोपमा प्रहरीले 12 जनालाई पक्राउ समेत गरेको थियो। अर्धगमन अधिकृतहरूले पत्नी र आफन्तको खातामा घुस बापतको रकम डिपोजिट गर्न लगाउने गरेको अनुसन्धानबाट थाहा भएको छ। उनीहरूले विमानस्थल आसपासका रेस्टुरेन्टमा पनि पैसा लिने गरेको भेटिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार आरोपीहरूले स्कुटरको डिकी खुला राखेर त्यसमा पैसा राख्न लगाउने र लक गरेर हिँड्नु भनेको गरेको भेटिएको छ। रबिन घिमिरेले प्रहरीसँग भनेका छन्, मैले स्कुटरको डिकीमा धेरै पटक अधिकृतहरूलाई घुस रकम राखिदिएको छु। गोविन्द रिमालले नरवीर खड्कालाई रकम बुझाउने गरेको बयान समेत दिएका छन् र साथमा रुसी सेनामा पठाउने गिरोहले अर्धागमन र एयरलाइन्सका कर्मचारीलाई समेत घुस दिएको बताइएको छ। उक्त घुसको पर्दाफास भएको छ। उक्त व्यक्तिहरूको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा रहेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा रहेको बताउनु भएको हो। उनले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा हुनु नेपालको प्रजातन्त्रको सबैभन्दा दुखद पक्ष भएको बताए। उनले राजनीतिक दलहरू समेत तिनै प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा भएको उल्लेख गरे। उनले यति धेरै पूर्व प्रधानमन्त्रीहरू राजनीतिमा क्रियाशील भएको र अरू देशहरूका बारेमा आफूलाई जानकारी नभएको भन्दै यसो हुनु राजनीतिको दुखद पक्ष भएको बताए। उनले देशमा संविधान बनेर आवधिक निर्वाचनहरू हुन थाल्नु सकारात्मक कुरा भए पनि अर्थतन्त्रमा र शासकहरूको प्रवृत्तिमा भने सुधार हुन नसकेको बताए। महामन्त्री थापाले पूर्व प्रधानमन्त्रीहरूलाई विस्थापन गर्ने प्रयास सुरु भएको पनि उल्लेख गरे। उनले आफ्नो पार्टीको संसदीय दलको निर्वाचनमा उम्मेद्वार बनेर आफूले नेतृत्व परिवर्तनको कसरत गरेको बताए। उनले पुराना नेतृत्वसँगको प्रतिस्पर्धा गरेर नथाकेको भन्दै निरन्तर प्रतिस्पर्धा गर्ने संकेत पनि गरेका छन्। दर्शक महानुभावहरू, मजदुरहरूको तलब पनि प्रधानमन्त्री र मन्त्रीहरूकै जति बनाउन माग गरिएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयकमा मन्त्रालय र सम्बन्धित संशोधनकर्ता सांसदहरूसँग कानुन न्याय तथा मानवाधिकार समितिले छलफल गरेको छ। आज कानुन न्याय तथा मानवाधिकार समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित मन्त्रालय र सम्बन्धित ऐन संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल गरेको हो। समितिमा सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयकमा आफ्नो संशोधनको प्रस्ताव समेत पेश गरेका छन्। बैठकमा संशोधनकर्ता नेकपा एमालेकी सांसद विद्या भट्टराईले कृषिमा जुनसुकै संक्रामक रोगहरू लाग्दा नियन्त्रण गर्नको लागि कुन निकायले के काम गर्छ भन्ने अन्यल रहेकाले पीडित हुने किसानहरूको समस्या समाधान गर्ने निकाय बनाउन पनि आवश्यक रहेको बताइन् र साथमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री र मन्त्रीहरूको सुविधा जति नै मजदुरहरूको सेवा सुविधा हुने कानुन बनाउनु पर्ने बताए। उनले राजस्व चुहावट कम गर्नका लागि राजस्व चुहावट विधेयकमा सरकारले व्यापार गर्ने ऐनको व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। सडक विस्तार भइसकेकाले नारायणगढबाट मुगलिनसम्म आइपुग्ने सवारी साधन र यात्रुलाई खासै सकस छैन, तर जब मुगलिन बजार काटिन्छ तब सडकमा बडे मानका खाल्डाहरू भेटिन थाल्छन्। सवारी साधनहरूले साँगुरो सडक जस्ता धराप खाल्डा छल्न सक्ने अवस्था नभएकाले सास्ती फेरि सुरु हुन्छ। मुगलिनबाटै गाडीले यात्रुलाई नमज्जाले उफार्न थाल्छ। यो सिलसिलामा सडक केही चुस्त रहेका ठाउँ बाहेक काठमाडौँसम्म नै चल्छ। काठमाडौँ आउने जानेका लागि राजमार्गको यात्रा झन असजिलो बनेको छ। हेटौँडा र बुटवलतिर आएका सवारी साधन हुन् कि पोखरातिरबाट सबैलाई काठमाडौँसम्मको यात्रामा यो बाटो छिचल्नु कष्टपूर्ण छ। दर्शक महानुभावहरू, अहिले त्यहाँ बाटो बनिरहेको छ। 350 मजदुरको भरमा 500 करोडको आयोजना छोडिएको छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ।
अध्यागमनको कार्यक्षेत्रमा प्रहरीको हस्तक्षेप बढेको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले हिजो केही बेर सेवा रोकेका थिए। असन्तुष्टि लिएर सबै कर्मचारी अध्यागमन विभाग पुगेपछि कम्तीमा आधा घण्टा सेवा प्रभावित भएको हो। विभागका महानिर्देशक रुद्रसिंह तामाङले कर्मचारीहरू गुनासो सुनाउन निस्किँदा केही समस्या भएको बताए। उनले थपे, यद्यपि कुनै विमान नै डिले हुने गरी उहाँहरू आउनु भएको होइन। तामाङका अनुसार कर्मचारीले अध्यागमनको नाममा धेरै निकायका कर्मचारीले आएर कागजात लिने र दोष जति सबै अध्यागमनका कर्मचारीलाई लगाउने प्रवृत्ति देखिएको भन्दै गुनासो गरेका छन्। कर्मचारीहरूले महानिर्देशक तामाङलाई ज्ञापन पत्र समेत बुझाएका छन्। नेकपा एमाले शुक्रबार सचिवालय बैठक बोलाएको छ। केन्द्रीय कार्यालय च्यासलमा शुक्रबार दिउँसो 12 बजे सचिवालय बैठक बोलाएको केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले बताउनुभयो। बैठकले राष्ट्रिय सभा सदस्यको उम्मेद्वार चयन, बर्दे पहाडी संकल्प यात्राको समीक्षा, आगामी कार्यक्रम लगायत बारेमा छलफल गर्ने सूची छ। विशेष गरी राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बैठकको एजेन्डा बन्ने बताइएको छ भने गत 8 पुसमा एमाले प्रदेश कमिटिलाई उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिएको थियो। आगामी 23 पुसमा राष्ट्रिय सभाको 19 पदका निम्ति मनोनयन दर्ता हुँदैछ। जिल्ला अदालत काठमाडौँ परिसरबाट एकजना थुनुवा फरार भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलका अनुसार ठगी मुद्दामा थुनुवा विमल खड्का हत्कडी सहित फरार भएका हुन्। उनलाई डलर देखाएर लुटपाट गरेको आरोपमा प्रहरी वृत्त स्वयम्भूले पक्राउ गरेको उनले बताए। उनले भने, फरार खड्काको खोजी गरिरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह र राप्रपाका शीर्ष नेताहरूबीच भैरहवामा भेटवार्ता भएको छ। पूर्व राजालाई भेट्न चाहेको सन्देश पठाएपछि राप्रपाका नेताहरू मंगलबार नै भैरहवा पुगेका थिए। बुधबार भएको भेटमा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तामाङ, महामन्त्री धवल शमशेर राणा र सांसद दीपक सिंह सहभागी भएका थिए। उच्च अदालत पाटनले राष्ट्रिय चलचित्र पुरस्कार 2080 सम्बन्धी मुद्दामा जुरीको निर्णयको सक्कल फाइल पेश गर्न चलचित्र विकास बोर्डलाई आदेश दिएको छ। न्यायाधीशद्वय हरिप्रसाद पौडेल र रमेश राज पोखरेलको संयुक्त इजलासले बुधबार प्रमाण बुझ्ने निर्णय गर्दै उक्त आदेश दिएको अदालतका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिनुभयो। आदेश अनुसार सक्कल मिसिल आएपछि मात्र पेश हुने उनले भने। राष्ट्रिय चलचित्र पुरस्कार 2080मा सर्वोत्कृष्ट फिल्मको घोषणा नगर्ने बोर्डको निर्णयलाई चुनौती दिँदै प्रकाश फिल्मका लेखक विकास सुवेदी, निर्देशक दिनेश राउत र जुम्लाका स्थानीय मेनराज आचार्यले असोज 4 गते रिट दायर गरेका थिए। बोर्डलाई विपक्षी बनाएर दायर गरिएको रिटमा जुरीको निर्णयको सक्कल प्रति झिकाउनु पर्ने र कारण देखाउ भन्दै परमादेशको माग गरिएको छ। मुद्दाको आगामी पेशी माघ 7 गतेलाई तोकिएको छ। भदौ 12 गते राष्ट्रपति कार्यालय शीतल निवासमा सर्वश्रेष्ठ फिल्मलाई छाडेर अन्य विधामा मात्र पुरस्कार वितरण गरिएको थियो। एकजना जुरी सदस्यले प्रकाशलाई सिफारिस गरिएको तर बोर्ड नेतृत्वले नमानेको बताएका थिए। नेपाल स्थित भारतीय दूतावासले सिधै परियोजनाहरूमा लगानी गर्ने रकम बढाएर 20 करोड रुपैयाँ पुर्याउन लागेको छ। भारतले नेपाललाई प्रदान गर्दै आएको उच्च प्रभाव सामुदायिक विकास परियोजना HDICPD अन्तर्गतको रकम 20 करोड रुपैयाँ नेपाली पुर्याउन नेपाल र भारत सहमत भएकाले यसबारेमा बिहिबार सम्झौता हुने यानि कि आज सम्झौता हुने मन्त्रीले बताए। भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा उक्त सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर हुन लागेको छ। यसअघि भारतीय दूतावासले HDICDP अन्तर्गत 5 करोड रुपैयाँसम्म सिधै परियोजनाहरूमा लगानी गर्थ्यो। भारतले यो रकम नेपाल स्थित भारतीय दूतावास मार्फत सिधै खर्च गर्न पाउँछ। परियोजनाहरू आफै छनौट र तिनको कार्यान्वयन पनि आफै गर्छ। विशेष गरी भारतीय दूतावासले सिधै परियोजनामा लगानी गर्ने रकम 20 करोड पुर्याउने भएको छ। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि 65 बुँदामा संशोधन माग गरेको छ। जिल्ला शिक्षा कार्यालयलाई अझै शक्तिशाली बनाउनु पर्ने र राजनीतिक आबद्धता केही खुकुलो बनाउनु पर्ने माग शिक्षक महासंघको छ। विद्यालय शिक्षा विधेयकमा छलफल गरिरहेको प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले बुधबार शिक्षक महासंघका पदाधिकारीलाई बोलाएको थियो। सिंहदरबार स्थित समितिको सभा कक्षमा बसेको बैठकमा महासंघकी अध्यक्ष कमलादेवी तुलाधर, महासचिव तुलसीराम सुवेदी लगायतका पदाधिकारीहरू उपस्थित थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले 27 भदौ 2080 संसदमा विद्यालय शिक्षा विधेयक दर्ता गरेका थिए। लगत्तै शिक्षकहरूले देशभरका विद्यालयमा पठन पाठन रोकेर काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। आन्दोलन फिर्ता गराउन सरकारले शिक्षक महासंघ असोज 5 गते 6 बुँदे सम्झौता गरेको थियो भने राहत शिक्षकले चित्त नबुझाएर आन्दोलन जारी राखेपछि 12 असोजमा अर्को सम्झौता गरेको थियो। आफूहरूसँग सम्झौता भए अनुसार विधेयक परिमार्जन हुनुपर्ने माग राख्दै महासंघले विधेयकको कुन कुन दफामा के संशोधन गर्नुपर्छ भनेर लिखित रूपमै समिति सभापति भानुभक्त जोशीलाई बुझाएको छ। दर्शक महानुभावहरू, शिक्षकले आफ्नो अडान कायम राखेका छन् र स्थानीय तहमा नजाने र राजनीति पनि नछाड्ने शिक्षकहरूले बताउनु भएको छ। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनकपुर धाममा गरेको कार्यक्रममा मधेस भवनको गोदाममा थन्किएका 5000 थान साइकलको प्रसङ्ग उठाएको छ। बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा अख्तियारले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका तत्कालीन सचिव सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलाएपछि पहिले नै किनिएको करिब 5000 थान साइकल वितरण पनि रोकेको छ। अख्तियारले समयमा मुद्दा नचलाउँदा र सरकारले वितरण नगर्दा साइकल कबाड बन्दैछ। यसको जिम्मेवार प्रदेश सरकारकी अख्तियार एक सहभागीले सोधे। साइकल खरिदकर्ता कम्पनीका प्रतिनिधिले पीडा पोखे। 5000 हाराहारीमा साइकल प्रदेश सरकारको गोदाममा छ, ठेकेदारले पनि भुक्तानी पाएको छैन, यसमा को दोषी भन्दै प्रश्न गरे। त्यसपछि मुख्यमन्त्री सरोज यादवले साइकल वितरणमा अनियमिततामा ठेकेदार दोषी नरहेको भन्दै अख्तियारका प्रमुख आयुक्त प्रेम राईलाई समस्याको गाँठो फुकाइदिन आग्रह समेत गरे। दर्शक महानुभावहरू, गोदाममा 5000 साइकल भने थन्किएका छन्, अहिलेसम्म ती सबै साइकलहरूलाई बाँडिएको छैन। जङ्गली जनावरबाट बाली जोगाउन पर्साका स्थानीय रातभर जागराम बस्ने गरेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। जङ्गली जनावरबाट बाली नाली जोगाउन पर्साको उत्तर पश्चिम क्षेत्रका स्थानीय रातभर जागराम बस्ने गरेका छन्। पर्सा राष्ट्रिय निकुञ्ज तथा अन्य वन जङ्गलबाट आउने जनावरले दिनहुँ गहुँ बाली तथा तरकारी नष्ट गर्न थालेपछि उनीहरू बाली नाली जोगाउन राति जागराम बस्न बाध्य भएका हुन्। पर्साको जिरा भवानी गाउँपालिकामा ठोरी गाउँपालिकाका पटेवा सुगौली गाउँपालिका र सखुवा प्रसौनी गाउँपालिकाका विभिन्न गाउँका किसान जङ्गली जनावरबाट पीडित छन्। वन जङ्गलबाट आउने चितल, हात्ती, हरिण, नीलगाई, बँदेल, बाँदर, भालु लगायतका जङ्गली जनावरले गहुँ, मकै, आलु, तुरी लगायतका बाली सखा पार्ने गरेकाले जोगाउनका लागि जागराम बस्न बाध्य भएको ठोरीका रञ्जित श्रेष्ठले बताए। राष्ट्रिय वनमा घेरबार नहुँदा दिनहुँ जङ्गली जनावरले बाली नाली नष्ट गर्ने गरेको उनको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण अगाडि बढाउँदा रोजगारी र उत्पादन गुम्ने गरी वासस्थान निर्माण गरिरहनु नहुने बताएका छन्। भूकम्प प्रभावित जिल्लाका जनप्रतिनिधिको संयुक्त आयोजनामा ललितपुरमा आयोजित जाजरकोट रामीडाँडा भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण सम्बन्धी बृहत अन्तर्क्रियामा आफ्नो धारणा राख्दै अर्थमन्त्री महतले नागरिकको अपेक्षा बमोजिमको उपयुक्त स्थानमा वासस्थान निर्माण गर्ने गरी पुनर्निर्माणका काम अघि बढाउनु पर्ने बताए। नागरिकलाई सुरक्षित गर्ने कुरामा गम्भीर ढङ्गले लागेको छ। पुनर्निर्माणका कामलाई प्रभावकारी बनाउन स्रोत र साधनको परिचालन र वितरणमा स्थानीय र प्रदेश सरकारको प्रत्यक्ष सहयोग छ र कार्यान्वयनमा पनि ध्यान दिनुपर्छ। रोजगारी र उत्पादन गुम्ने गरी वासस्थान निर्माण गरेर पनि सहज हुँदैन। उनीहरूको रोजगारी र उत्पादनलाई पनि सुरक्षित हुने गरी नागरिकको अपेक्षा बमोजिमको उपयुक्त स्थानमा वासस्थान निर्माण गर्ने गरी पुनर्निर्माणका कामलाई अगाडि बढाउनुपर्छ भन्दै डाक्टर महतले बताउनुभयो। सन् 2023मा विश्व फिल्मको बक्स अफिसको नतिजाले केही नयाँ तथ्य प्रकाशमा ल्याएको छ, जसअनुसार अमेरिकामा पुनः विश्वकै ठूलो फिल्म बजार बनेको छ भने युनिभर्सल स्टुडियो विश्वकै ठूलो फिल्म स्टुडियो हो। बितेको वर्ष अमेरिकी फिल्म बजारको आकार $9 बिलियन पुगेको कमस्कोरले उल्लेख गरेको छ भने यद्यपि अमेरिकी फिल्म उद्योगको समग्र आम्दानी कोभिड महामारीकै तहमा अझै आउन सकेको छैन। सन् 2019 अघि अमेरिकी फिल्म बजार $11 बिलियन थियो। कमस्कोरका अनुसार सन् 2023 को अमेरिकी घरेलु बक्स अफिस 9.03 बिलियनदेखि $9.05 बिलियन पुगेको छ। दर्शक महानुभावहरू, विशेष गरी अमेरिकामा विश्वकै ठूलो फिल्म बजार बनेको छ भने युनिभर्सल ठूलो स्टुडियो रहेको बताइएको छ। दर्शक महानुभावहरू, एउटा अर्को अन्तर्राष्ट्रिय समाचार तपाईहरूमाझ राख्न चाहे। इरान बम विस्फोटमा 103 जनाको मृत्यु भएको छ। हत्या गरिएका जनरल कासिम सुलेमानीको वार्षिक स्मृतिमा आयोजित भिडमा लगातार दुईवटा विस्फोट हुँदा इरानमा बुधबार कम्तीमा 103 जना मारिएको सरकारी मिडियाले बताएको छ। आधिकारिक IRNA समाचार एजेन्सीले यसअघि 73 जनाको मृत्यु भएको सूचना दिएको थियो। एजेन्सीले भनेको छ, आतंकवादी विस्फोटमा घाइते भएका मानिसको मृत्यु भएपछि मर्नेहरूको संख्या बढेर 103 पुगेको छ। बम विस्फोटमा अन्य 141 जना घाइते भएको र केहीको अवस्था चिन्ताजनक रहेको बताइएको छ। इरानका जनरल कासेम सुलेमानीको दक्षिणी गृहनगर केरमानका साहेब अल जमाज मस्जिद नजिकै विस्फोट भएको हो। उक्त मस्जिदमा सुलेमानीको शव गाडिएको छ। विशेष गरी इरान बम विस्फोटमा 103 जना भन्दा बढीको मृत्यु भएको बताइएको छ।
भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको तयारी चलिरहँदा विदेश मन्त्रालयका प्रवक्ता परिवर्तन भएका छन्। यसअघि प्रवक्ता रहेका अरिन्दम बागचीको ठाउँमा वीरेन्द्र जयसवाल नियुक्त भएका हुन्। सन् 1998 का ब्याची जयसवालले हिजोदेखि नै जिम्मेवारी सम्हालिसकेका छन्। यसअघिका प्रवक्ता अरिन्दम बागचीलाई जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय कार्यालय भारतका स्थायी प्रतिनिधि नियुक्त गरिएपछि जयसवाललाई विदेश मन्त्रालयको प्रवक्तामा नियुक्त गरिएको हो। मङ्सिर 20 गते प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकारबाट हरिबोल गजुरेलले राजीनामा दिएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष बुझाएको उक्त राजीनामा आज बिहानसम्ममा स्वीकृत भएको छैन। एक महिना पुग्न लाग्दा समेत राजीनामा स्वीकृत नभएकोमा प्रधानमन्त्रीसँग गजुरेलले आक्रोश पोखेका छन्। हामीसँग कुराकानी गर्दै उनले लामो समय राजीनामा होल्ड गर्दा सरकार र स्वयं प्रधानमन्त्रीलाई नै असर पुग्ने बताए। पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले यस विषयमा आफू अनभिज्ञ रहेको बताएका छन्। यद्यपि पुष 3 गते प्रधानमन्त्री निवास बालाटारमा बसेको पदाधिकारीमा गजुरेलले कुरा उठाएको सापकोटाले जानकारी दिए। त्यति बेलामा प्रचण्डले राजीनामाको विषयमा गजुरेलसँग छुट्टै कुराकानी गर्ने जवाब दिएको उनले बताएका छन्। गत माघ 9 गते मन्त्री सरह सेवा सुविधा दिएर प्रधानमन्त्री प्रचण्डले गजुरेललाई प्रमुख राजनीतिक सल्लाहकारमा नियुक्त गरेका थिए। तथापि अप्रत्याशित रूपमा पदत्याग गर्नुको खास कारणबारेमा राजीनामा स्वीकृत भएपछि मात्र खुला हुने गजुरेलले बताउँदै आएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारमा अब 10 मिनटमै जाँच पास हुने भएको छ। विमानस्थल भन्सार कार्यालय प्रमुख डाक्टर टोकराज पाण्डेले 10 मिनटमा भन्सार जाँच पास हुने गरी जानकारी दिएका हुन्। उनले पहिला आधा घण्टा लाग्ने जाँच पासमा अब 10 मिनट मात्र हुने बताए। उनले वृद्ध वृद्धाका लागि सोफाको व्यवस्था समेत गरिएको बताउनुभयो। 22 वर्षपछि राप्रपाले देखेको राष्ट्रिय सभाको सपना पूरा हुने देखिएको छ। कोशी प्रदेशमा 5 महिनादेखि रिक्त सभामुख पदको चुनाव राष्ट्रिय सभा सदस्यको मनोनयन दर्ता भएपछि मात्रै हुने भएको छ। प्रदेश सभाको सबभन्दा ठूलो दल भएकाले सभामुख आफूले पाउनुपर्ने नेकपा एमालेको अडान र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कुन कित्तामा उभिने भन्ने प्रश्न निर्णय नलिँदा राष्ट्रिय सभा सदस्यको मनोनयन अगाडि सभामुख चयन नहुने भएको हो। कोशीका सत्तारूढ नेताहरूले भने गत 8 पुसमै सभामुख चयन गर्न चाहेका थिए। सभामुख राप्रपालाई दिइसकेकै हो, तर मुख्यमन्त्रीले एमालेसँग पनि छलफल गर्नुपर्छ भनेर रोकिराख्नु भएको छ। सत्ता गठबन्धनका एक नेता भन्छन्। स्रोतका अनुसार मुख्यमन्त्री केदार कार्कीले एमालेलाई देखाए पनि राष्ट्रिय सभा सदस्यको मनोनयन अगाडि सभामुखको चुनाव नहुनुको कारण राप्रपा हो भन्दै बताउनुभयो। राप्रपाका नेताहरूले कोशी प्रदेशको सभामुख र राष्ट्रिय सभा सदस्यमा हुने भागबण्डालाई प्याकेजमा टुङ्ग्याउन चाहेका छन्। सभामुख पद त हामीलाई नदिई सुख छैन, किनकि राप्रपा अलग राखेर यो प्रदेश सभा सुरक्षित हुँदैन, राप्रपाका एक नेता भन्छन्। तर हामी राष्ट्रिय सभा सदस्य पाउन योग्य शक्ति हौँ भन्न बिर्सन मिल्दैन। राप्रपाले लिएको अडानलाई मुख्यमन्त्री कार्कीसहित सत्तारूढ दलका नेताहरू व्यवस्था गर्न सक्ने अवस्थामा छैनन्, किनकि राप्रपा र एमालेको सम्बन्ध अहिले पनि बिग्रेको छैन। अझ कङ्ग्रेसबाट विद्रोह गरेका केदार कार्की एमालेकै समर्थनमा मुख्यमन्त्री नियुक्त भएकाले सत्ता गठबन्धनका नेताहरूको मात्रै कुरा सुनेर उनी अगाडि बढ्न सकिरहेका छैनन्। दर्शक महानुभावहरू, हरेक दिन प्रहरी कार्यालयहरूमा ठगीका घटना दर्ता हुने क्रम रोकिएको छैन। पछिल्ला वर्षहरूमा ठगीका घटना बढ्दै गएका छन्। प्रहरीबाट प्राप्त तथ्याङ्क हेर्दा दिनमा कम्तीमा 3वटा ठगीका उजुरी दर्ता हुने गरेको देखिएको छ। यो वर्षमा मात्र 1105वटा उजुरी दर्ता भएका छन्। यो संख्या 78-79 को भन्दा 366ले बढी हो। गत वर्ष 739वटा उजुरी दर्ता भएका थिए। 2077-78मा ठगीका 607, आर्थिक वर्ष 2076-77मा 668 र आर्थिक वर्ष 2075-76मा 672 जाहेरी दर्ता भएका हुन्। ठगी घटना सबैभन्दा बढी काठमाडौँ उपत्यकामा देखिएको छ। उपत्यकामा यो वर्ष 456वटा ठगीका घटना भएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो र काठमाडौँ उपत्यका प्रहरी कार्यालयहरूमा क्रमशः 26 र 430वटा उजुरी दर्ता भएका छन्। सबैभन्दा कम ठगीका घटना कर्णाली प्रदेशमा दर्ता भएका छन्। उक्त प्रदेशमा जम्मा 14वटा घटना भएको छ। कुन प्रदेशमा कति ठगीका घटना भए त? काठमाडौँ उपत्यकालाई छाड्ने हो भने ठगीका सबैभन्दा बढी घटना यो वर्ष मध्य प्रदेशमा दर्ता भएका छन्। उक्त प्रदेशमा 202 घटना दर्ता भएका छन्। यस्तै कोशी प्रदेशमा 175, लुम्बिनीमा 113, बागमतीमा 68, गण्डकीमा 44, सुदूरपश्चिममा 33 र कर्णाली प्रदेशमा 14वटा घटना दर्ता भएका छन्। दर्शक महानुभावहरू, आउनुहोस् तपाईँहरूमाझ आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। अचानक ठुलो चोट लागेमा तुरुन्तै के गर्ने त? दर्शक महानुभावहरू, कहिले लडेर हातखुट्टा वा शरीरमा ठुलो चोट लाग्न सक्छ, कहिले हात हतियारले काटेर चोट लाग्न सक्छ, कहिले दुर्घटनामा परेर चोट लाग्न सक्छ। ठुलो चोट लाग्न साथ के गर्ने? धेरै रगत बग्न नदिने उपाय के हुन सक्छ? कसरी घाइतेलाई सहज र सुरक्षित राख्ने? अस्पताल लैजानु अघि केही प्राथमिक उपचार गर्न सकियो भने घाइतेलाई थप जोखिमबाट बचाउन सकिन्छ। चोटपटकका कारण हुन सक्ने संक्रमणको क्षति न्यून गर्न सकिन्छ। भाँचिएको हात पाखुरा खुट्टामा बेलैमा काम्रो सहितको प्राथमिक उपचार गर्न सके क्षति एवं दुखाइलाई न्यून गर्न सकिन्छ। साथै धेरै रगत बग्नबाट पनि रोक्न सकिन्छ। के गर्ने र कसरी गर्ने त? सबैभन्दा पहिला घाइते वा पीडितलाई सजिलो गरी सुताउनुपर्छ। शरीरमा लगाएको लुगा असहज भए फुकालिदिने र सकेसम्म चाँडै विशेष उपचारका लागि पठाउने, रेफर गर्ने पहल गर्नुपर्छ। घाउचोट वा बिरामीको अवस्थाको राम्रो मूल्याङ्कन गरी घाउचोटको सफाई गर्ने, मलमपट्टि गर्ने, मर्केको वा भाँचिएको भएमा सावधानीपूर्वक काम्रो बाँधिदिन सके निकै राम्रो हुन्छ। अचेत मान्छेको नाडी छामेर चाल पत्ता लाउने अनि 30 सेकेन्डभन्दा कम चाल वा नाडीको चाल मधुरो भएमा वा हराएमा सीपीआर कृत्रिम श्वास प्रश्वासको प्रक्रियामा जानुपर्छ। रक्तस्राव रोक्न प्राथमिक उपचार पनि गर्न सकिन्छ। चोटपटकको कारण रक्तस्राव भएमा प्राथमिक उपचारको सहायताले नियन्त्रण गर्न सकिन्छ। हल्का रक्तस्राव सामान्यतया आफै बन्द हुन्छ, तर गम्भीर खालको रक्तस्राव भने रोक्नुपर्ने हुन्छ। रगत निकै बगेको अवस्थामा चोट लागेको अङ्गलाई शरीरको सतहभन्दा माथि पारेर राख्नुपर्छ। औँलाको चापले रक्तस्रावलाई बन्द गर्ने वा पट्टी लगाएर रक्तस्रावको बहाव कम गर्नुपर्छ। चोट लागेको ठाउँमा कपडाले बाँधेर रक्तस्राव रोक्न सकिन्छ। घाउलाई कपडाले छोप्नुपर्छ। दर्शक महानुभावहरू, त्यसैगरी आगोले पोलेमा के के गर्ने त? आगो वा तातो झोल पदार्थले पोलेको घाउमा धाराको पानी वा भाँडोमा सङ्कलन गरेको पानीलाई धारो बनाएर दुखाइ वा पोलाइलाई कम नभइन्जेल हालिराख्न पाए थप क्षति हुनबाट जोगाउन सकिन्छ। त्यसैगरी जनावरले टोकेमा के गर्ने? जनावरले टोकेमा र टोकेको ठाउँबाट घाउ निकै भएमा तुरुन्तै साबुन पानीले धुने र अस्पताल लैजानुपर्छ। विभिन्न संक्रमण जस्तै रेबिज लगायत अन्य संक्रमण विरुद्धको खोप पनि स्वास्थ्यकर्मीको सल्लाहमा लगाउनुपर्छ। बिरामीलाई कसरी आराम गराउने? बिरामीलाई थप वा उपचारका लागि लैजानुभन्दा पहिला सान्त्वना दिने, बिरामीको भावनाको कदर गर्दै उनीहरूका कुराहरू सुनिदिनुपर्छ। बिरामीको चाहना अनुसार घर परिवारलाई खबर गरिदिने हौसला प्रदान गर्न अनिवार्य छ। बिरामीको हातखुट्टा भाँचिएको छ भने त्यसलाई अनावश्यक रूपमा चलाइरहनु हुँदैन। घाइतेलाई सजिलो अवस्थामा राख्नुपर्छ। घाइतेलाई छिटोभन्दा छिटो यातायातको व्यवस्था गरेर अस्पताल वा स्वास्थ्य संस्थामा पुर्याउनुपर्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।